नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौँ हामी र आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। र हामी आज श्राद्ध, सोह्र श्राद्धसँग जोडिएर र कुण्डलीमा एउटा पितृदोष भन्ने हुन्छ वा पितृले कुनै दोष गरेका छन्, श्राप दिएका छन् अथवा यसका कारणले गर्दा प्रगति उन्नति भएन भन्ने गरिन्छ। तर यो यति ठुलो दोष हुन्छ नि, विवाह नहुने, सन्तान नजन्मने, दीर्घ रोग हुने, जीवनभर रोगी, यस्ता ठुला किसिमका दोषहरू रहन्छन् यो पितृदोष अन्तर्गतमा, पितृश्राप अन्तर्गतमा। र त्यस्तो अवस्था रहेको छ भने यदि ठुल्ठुला, धेरै ठुला, जीवनमा एकदम कहाली लाग्दो खालको ऋणले कहिल्यै नछोड्ने, छोड्दै नछोड्ने, शत्रुले कहिल्यै नछोड्ने, मुद्दाले कहिल्यै नछोड्ने, यस्ता किसिमका ठुल्ठुला दोषहरू रहे भने तपाईँ सम्झनुहोस् यो पितृदोष हो। पितृदोष तपाईँको कुण्डलीमा रहेको छ। राहुसँग बृहस्पति, चन्द्रमा ग्रहण दोष भन्छ, चन्द्रमा रह्यो, सूर्य रह्यो, सूर्य ग्रहण दोष, चन्द्रमा रह्यो, चन्द्र ग्रहण दोष, बृहस्पति रह्यो, गुरु चाण्डाल योग, यस किसिमका कुनै कुनै कुण्डलीमा दोष रहेका छन् वा धनस्थान भाग्यस्थानमा यसले नकारात्मक दुष्प्रभाव बनाइरहेको छ भने जीवनमै यस किसिमका नकारात्मक अवस्थाले छोड्दैनन्। त्यसका लागि उपचार पद्धति बताउने प्रयास गर्छौँ आजको कार्यक्रममा हामी। जन्ममिति, जन्म समय, जन्मस्थान यो बताउनु पर्ने हुन्छ। हामीले बरोबर बताइरहेका हुन्छौँ। आधिकारिक तपाईँको जति आधिकारिक भयो त्यति नै हामीले बताउने कुरा सही हुन जान्छन्। यो होला, यतै यस्तै भन्नुहुन्थ्यो भन्न थाल्नुभयो भने हामीलाई पनि अलिकति दुविधा दुविधा हुन्छ, हो कि होइन, उहाँ नै होला भन्नुहुन्छ, अब हामी कसरी ढुक्कसँगले भन्न सक्ने जस्तो हुन्छ। यो कुरा विचार गरिदिनु होला। प्रविधिमा सुजन थापाजी हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। टेलिफोनमा आउने साथीसँग। हजुर, जय होस्, नमस्कार।
नमस्कार गुरु,
कुन ठाउँबाट अहिले,
काठमाडौँबाट सुमित्रा पण्डित।
कसको बारेमा,
मेरो श्रीमानको बारेमा।
जन्ममिति 2000
2034 साल फागुन महिनाको 12 गते,
अनि 34 साल फागुन महिना 11 महिना 12 गते, समय
समय रातिको 12 बजे।
रातिको 12 बजे भनेपछि 12 गते जाँदै 13 गते आउँदै, यही हो।
हजुर हजुर गुरु।
59 PM राख्छौँ हामी, अनि 59 नै सेकेन्ड पनि राखौँ ल। अनि जन्म जिल्ला कहाँ अरे?
काठमाडौँ।
काठमाडौँ। 34 सालमा काठमाडौँमा जन्मनु भएको हुनुहुँदो रहेछ। पण्डितज्यूहरू त पश्चिमतिरबाट होइन
हजुर
आउने चाहिँ, पुर्ख्यौली।
हजुर हजुर।
अनि उहाँले नाम ट टा, सिंह राशिको टङ्क टा, यही हो नाम,
टिका कुमार गुरु।
टिका कुमार हो।
हजुर,
अलिकति कुराकानी बिग्रियो यहाँ, कहाँ कता बिग्रियो भने नि, मोटा टी टू, ओहो, टबाट सकेर टी सुरु हुँदो रहेछ। समय रातिको 12 मात्रै नभएर अलि पछि जन्मिएको हुनुपर्छ, तर कति पछि भन्ने कुरा चाहिँ अब कसरी निकाल्ने त? टिका चिनामा पनि टिका नै छ,
टिका नै छ गुरु।
त्यहाँ के गल्ती भयो त? रातिको 12 बजेर कटेर हो भन्ने बुझ्यौँ हामीले। ए यसो रहेछ, 3:20 6:20 पुरा अलिकति पछि हो। अब कति पछि, नजिकै नजिकै चाहिँ हो यो समय 12 बजी होइन।
हजुर।
कि त टिका गल्ती भयो कि त रातिको 12 बजी गल्ती भयो, दुईटामा एउटा चाहिँ गल्ती भयो।
ए हजुर, थाहा भएन।
अहिले हामी त्यही रातिको 12 बजीसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। विशेष कुरा के सोधौँ जस्तो लागेको छ आज?
हजुर, उहाँ छोराछोरीहरूसँगको सम्बन्ध कस्तो हुन्छ अनि दशाहरू के चलिरहेछ गुरु, त्यसबारेमा।
हुन्छ, सुन्दै गर्नुहोला।
हजुर हस्।
हामी यहाँनिर कुराकानी जोड्छौँ। अब यहाँ आउँछ कुरा, महत्त्वपूर्ण कुराकानी। बुवा आमासँगको सम्बन्ध बिरुवा हो, छोराछोरीसँगको सम्बन्ध फल हो। बुवा आमालाई गरेको सेवा सुसुरुवा, माया ममता भनेको जलमल हो। अब जलमल कस्तो गरियो त्यस अनुसारले फल राम्रो फल्ने नफल्ने भन्ने कुराकानी हो। अब यहाँनिर कुराकानी जोड्छौँ। तपाईँको श्रीमानको जन्ममितिको कुण्डलीमा आमाको कोठामा र बुवाको कोठामा बसेका ग्रहहरूको दुष्प्रभाव रहेको छ। यहाँ आज हामी पितृदोषसँग कसो कसो कुराकानी जोड्छौँ, त्यसले कसरी असर गर्छ र जीवनभर असर गर्छ कि गर्दैन भन्ने कुराकानी जोड्छौँ। यहाँ त्यत्रो ठुलो किन दोष चाहिँ होइन, तर केही केही दोष यहाँ छ, यहाँ जोड्न प्रयास गर्छौँ।
दृष्टिदोषो शनैश्चरः, एउटा सूत्र लाग्छ यहाँ, दृष्टिदोष हुन्छ है शनिको भन्छ। शनिको दृष्टिदोष आमामा परेको र सँगसँगै आमाकै बुवाको कोठामा विषयोग, एउटा अलि नराम्रो पाचन प्रक्रियामा विषयोग भन्छ। यहाँबाटै सुरु भयो केही कुरा। अब आयो कुरा फेरि सन्तानमा दृष्टि चाहिँ केतु बसेको छ सन्तानमा, राहुले हेरेको छ सन्तानमा, सन्तानको मालिक ग्रह बृहस्पति गएर अष्टम स्थानमा फँसेको छ। कसो कसो सन्तान पनि त्यति साह्रो विकृत त होइनन्, तर फस्छन् उनीहरू, यस्तो ठाउँमा गएर फस्छन् कि अमेरिकामा गएर फस्छन् वा अस्ट्रेलियामा गएर फस्लान्, उतैको सबै थोक लिएलान्, अथवा काम कारवाहीका सन्दर्भमा नेपालको कुना काप्चामा सरकारी जागिर खाएर कहीँ गएर फस्छन्। काममा व्यस्ततामा उनीहरूको फुर्सदै हुँदैन बुवा आमासँग कुराकानी गर्ने। एकदम प्रगति राम्रो हुन्छ, बृहस्पति भनेपछि राम्रो प्रगति हुन्छ, तर प्रगति हुँदाहुँदै फुर्सदै हुँदैन बुवा आमासँग कुरा नगर्न, कहानी गर्न, के गर्न, भ्याउँदै भ्याउँदैनन्, फस्छन्, काममा अल्झेर फस्छन्। यसरी कुराकानी जोड हो यहाँनिर। अब कुराकानी आयो, यो सोह्र श्राद्ध हो, पितृलाई सम्झिने हो होइन, अनि जीवित देवता, साक्षात देवता माता पिता, मृत भएपछि पितृ अनि देवता, बितेर गएपछि पनि देवता। अब साक्षात देवताको सेवा शुश्रूषामा कति जोड दिइयो र बितेर जानुभएका अन्य व्यक्तित्वहरूमा कति जोड दिइयो, कति श्राद्ध वा श्रद्धापूर्वक गरिने कार्य श्राद्ध। आमा बुवा हुनुहुन्छ भने तपाईँले श्राद्ध गर्नु पर्दैन, तर श्रद्धापूर्वक यो सोह्र श्राद्धको क्रममा हजुरबुवा हजुरआमा बितेका दिन वा सोह्र श्राद्धभरि भोजन गर्ने क्रममा, खाना खाने लाउने कुरामा, विचार गर्ने कुरामा याद गर्नुहोला। अहिले भर्खर यहाँ रेडियो स्टेसनमा भित्र छिर्ने बेलामा एउटा फोन आएको थियो, मैले जग्गा किन्नुहुन्छ कि हुँदैन यो सोह्र श्राद्धमा, यहाँनिर कुराकानी रहन्छ। के के काम गर्ने, के के काम नगर्ने भन्ने कुरामा यो बेलामा र जो जो व्यक्तिको कुण्डलीमा दोषयुक्त छ उहाँहरूले झन विशेष रूपमा विलासिताका सामग्रीहरू, आफूलाई खुसी हुने सामग्रीहरू, सवारी साधन किन्ने, लत्ता कपडा किन्ने, क्रिम पाउडर किन्ने हुन्छ नि, रमाइला चिजहरू, रमाइलोका लागि प्रयोग हुने सामग्रीहरू किन्ने राम्रो होइन, घरमा भित्र्याउने राम्रो होइन। यो त रमाइलो गर्न थालो, पितृलाई सम्झिनु पर्ने बेलामा, हामीलाई सम्झिनु पर्ने बेलामा रमाइलो पो गर्न थालो भनेर पितृदेवता खुसी हुनुहुन्न अरे। एउटा त्योभन्दा भिन्न जग्गा किन्ने, अन्य केही काम कारवाही गर्ने, व्यापार व्यवसाय सुरु गर्ने गर्दा हुन्छ, बकाइदा हुन्छ, त्यसमा कुनै दोष छैन। अनि सँगसँगै विशेष गरेर पितृपक्षको बेलामा छल गरेर फल निकाल्नु पर्ने कामहरू गर्नु हुँदैन र श्राद्धको न्युमा, पितृको न्युमा मेरो आज घरमा श्राद्ध छ, हजुर यहाँ आइबक्स्योस्, यहाँ बसिबक्स्योस्, अनि भोलि पर्सि यसो मलाई नियुक्ति सियुक्ति हुन्छ कि भनेर यसो चुक्ली सुक्ली लाउने ओर्ने काम गर्नु हुँदैन। यो सोह्र श्राद्धको बेलामा पितृको नाम राखेर अन्य कुनै छल गरेर फल निकाल्ने, छलफल गर्ने काम गर्नु हुँदैन। यहाँ छल गरेर फल भनेर हामी जोडिरहेका छौँ, छलफल भनेर होइन, त्यसलाई जोडेर कुराकानी गरिरहेका छौँ, गर्नु हुँदैन। र गर्नुपर्छ के? अब छोराछोरीको माया, ममता, प्रेम, स्नेह सँगै बसुन्, ए बुवा आमा कस्तो छ के छ भनुन् भन्ने लाग्छ भने हुनुहुन्छ बुवा आमा, उहाँको सेवा शुश्रूषा, हुनुहुन्न पितृको सेवा शुश्रूषा वा सोह्र श्राद्धमा गरिब दुखीको सेवा गर्ने, सबैका लागि गरिब दुखीलाई खानेकुरा खान दिने, हरेक दिन बिहान आफूले खानुभन्दा पहिला नै अरू कसैलाई खानेकुरा खान दिने, त्यसले राम्रो गर्छ। यो कुराकानी राख्यौँ हामीले। अन्य कुराहरू तपाईँको श्रीमानको ठिक छ, राम्रो छ, बुधादित्य योग बनाएको छ, यो धेरै राम्रो कुराकानी हो। शुक्र 11 अङ्कमा उच्चाभिमुख भएर बसेको छ अनि विदेशको मालिक ग्रह पनि हो, सप्तम स्थानको मालिक ग्रह पनि हो। विवाह गरे पछाडि विशेष प्रगति उन्नति भएको अवस्था पनि बनाउँछ यो सप्तम स्थानको मालिक ग्रह शुक्र ग्रहले यसरी योग बनाएका कारणले गर्दा। अन्य ठिक छ, हप्तामा एक दिन तितो खानेकुरा खानुहोला, यसले राम्रो गर्छ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयास गर्छौँ। आज हामी विशेष गरेर पितृदोष, पितृश्राप छ छैन, के गर्नुपर्छ के गर्नु हुँदैन, यो कुराकानी जोडिरहेका छौँ कार्यक्रममा सोह्र श्राद्ध परेका कारणले गर्दा। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कुन ठाउँबाट,
कपनबाट सीता अर्याल।
कसको बारेमा,
श्रीमानको बारेमा सोध्दैछु गुरु।
उहाँको जन्ममिति?
29 साल वैशाख 4 गते
29 साल वैशाख भनेको वैशाख महिना 4 गते भनेको 4, आइतबार हो,
बिहानको 4 बजे,
बिहानको 4 बजे। जन्मिएको जिल्ला
झापा।
बिहानको भनेको यहाँ 4 गते उज्यालो भएको छैन अनि 3 गते गयो,
बिहान हजुर
4 गते उज्यालो हुन हुन मात्रै, आइतबार, ठिक छ, उज्यालो हुन हुन बाँकी छ।
4 गते नि आइतबारै हो, आइतबारै हो।
29 साल वैशाख महिनाको 4 गते उज्यालो हुन बाँकी छ, हो उज्यालो भएको छैन भनेर हामीले यसलाई बुझायौँ।
हजुर हजुर
अब यसले के भन्छ भने नामको छ ईश्वर, इन्द्र, यस्तो नाम हो, इन्द्रप्रसाद।
हजुर इन्द्र पर्छ। हजुर इन्द्र।
ल ठिक छ। बुध ग्रह 12 को अङ्कमा निचा रहेको छ, राहुसँग त्यस्तो दोष छैन।
हजुर
बृहस्पति ग्रह 9 स्वगृही छ, ठिक छ। पितृको आशीर्वाद राम्रो छ। यहाँनिर कुराकानी जोड्यौँ।
हजुर
ल भन्नु, जिज्ञासा के छ?
हजुर उहाँको स्वास्थ्य होइन, अनि दाजुभाइसँगको सम्बन्ध, छोराहरूसँगको सम्बन्ध, आफन्त, अनि स्वास्थ्य, अनि घर जग्गा सम्बन्धी पनि यसो हेरिदिनुहोस् न गुरु।
विषय पो धेरै भयो त, कति भन्ने हो। ल हुन्छ हुन्छ, हस्, जय होस्, नमस्कार।
यसो मिलाएर। हजुर हजुर नमस्कार।
राम्रो कुरा, पितृको आशीर्वाद साह्रै धेरै राम्रो छ। पितृको सामग्रीहरू आज हामी यसैमा केन्द्रित रहँदैछौँ। पिता पुर्खाले रोपेको रुख होला, फलेको फल होला, त्यहाँ बोक्रा आउला, पत्ता आउला, केही आउला होइन। बुवा हजुरबाले रोपेको बोट बिरुवाको पत्ता भए पनि हुन्छ, सिरानी भनेर राखिदिनु। बितेर जानुभयो हुनुहुन्छ, जे होस् उहाँको उच्च पद उच्च फल प्राप्त हुन्छ। पैतृक सम्पत्ति भन्ने कोठामा सूर्य ग्रह चाहिँ उच्चको रहेको छ, त्यसले उच्च फल दिन्छ। हो, त्यसलाई सञ्चालन गर्न सक्नुभयो, किनाबेचा गर्न सक्नुभयो, साट्न सक्नुभयो, त्यहाँबाट उत्पादन गर्न सक्नुभयो, त्यहाँ कुनै उद्योग धन्दा खोल्न सक्नुभयो, त्यहाँबाट औषधि उपचारहरू जडीबुटीहरू फलाउन सक्नुभयो, त्यसको प्रयोग गर्न सक्नुभयो भने कति राम्रो, कति राम्रो। तर ती सबै क्या हो कसो हो, छ अरे कहीँ पहाडमा छ अरे, कहीँ गाउँमा छ अरे, कहीँ के छ अरे, बुवाले जोडेको सम्पत्ति छ अरे, तर अब जान भ्याइँदैन, के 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 भन्ने प्रचलन आउँछ। त्यस्तो भयो भने त्यहाँको कुनै न कुनै बुवा पिता पुर्खाले रोपेको पक्कै पनि रुख चाहिँ हुन्छ। हेर्नुहोस्, रुखको पत्ता चाहिँ हुन्छ, लिएर आउँदा हुन्छ। र खोइ सबै मासियो, केही पनि छैन, सबै खाएर सके के गरे भन्ने छ भने पनि कृपया बेचेकै छ भने पनि पिता पुर्खाले रोपेको रुख छ भने चाहिँ त्यहाँबाट फलेको चिज केही चिज लिएर आउँदा हुन्छ। अथवा अलिकति माटो, आफू जन्मस्थान वा बुवाको जन्मस्थान पैतृक सम्पत्ति माटो ल्याएर तपाईँले आफ्नो सिरानी मुनि राख्नुहोला, कति धेरै राम्रो हुन्छ। राखे पछाडि थाहा हुन्छ। राखेकै भोलिपल्टको रातिको सपना हामीलाई कुनै माध्यमबाट बताउनु भयो भने हो त्यो सपनाको सङ्केत के हो त्यो राम्रो बताउँछौँ हामी। पितृको आशीर्वाद तपाईँको श्रीमानलाई भलिभाँति छ, भलिभाँति छ, धेरै राम्रो छ। अब जोड्छौँ यहाँनिर दाजुभाइ दिदीबहिनीसँग चाहिँ मङ्गल बसेका कारणले गर्दा स्थान दोष करो भौमा भन्छ, एउटा दोष। अर्को शनि र मङ्गल बसेर अङ्गारक दोष भन्छ, यो अर्को। बस्नका लागि चन्द्रमा पनि त्यहीँ बसेको छ, दिँदा त खुब धेरै राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीलाई दिने दिने, लिने कुरा नगर्ने। लिने कुरा गर्नुभयो भने त कुरा बिग्रिहाल्छ, फेरि फाटो आइहाल्छ। लिने चाहिँ कुरा गर्दै नगर्नु, दिन पाइन्छ, मजाले दिन पाइन्छ। पार्टनरसिपमा, साझेदारीमा दाजुभाइ दिदीबहिनीसँग बिर्सिएर पनि झुक्किएर पनि व्यवसाय नगर्नु होला। यो दुईवटा दोष हामीले अघि बताएका छौँ। सन्तान सन्तति राहुको दृष्टि केतुको अवस्थितिका कारणले गर्दा अघि हामीले जोडेका थियौँ। टाढा जान्छन्, प्रगति गर्छन्, उन्नति गर्छन्, आउन भ्याउँदैनन्, उनको आफ्नै व्यस्तता रहन्छ। प्रगति उन्नति हुनु राम्रो कुराकानी हो। मेरो छोरो गएर अमेरिका गएर खुब धेरै कमाइदियोस् भन्ने लाग्छ बुवा आमालाई, कमाइदिन्छ, वहीँ घर किनिदिन्छ, यता अलिअलि पठाइदिन्छ, दबाई किनेर पठाइदिन्छ, उतै बस्छ। त्यस्तै छ चलन पनि त्यस्तै छ, हजुरको कुण्डलीमा पनि त्यस्तै त्यस्तै रहेको छ। टाढा टाढा पो पुग्छन् कि सन्तान सन्तति भन्ने सङ्केत गर्दछ। केतुको अवस्थिति राहुको पूर्ण दृष्टि भएका कारणले गर्दा, तर सन्तान भन्ने कोठाको मालिक ग्रह चन्द्रमा उच्चको पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा सन्तान चाहिँ पराक्रमी चाहिँ पराक्रमी नै हुन्छन्। अब पराक्रमी भएपछि बा आमासँग कहाँ भेट्न भ्याउँछन् त उनीहरूले, उनीहरूको आफ्नै व्यस्तता भइहाल्छ नि। यति कुराकानी जोड्यौँ हामीले। यो विधि पनि गर्नुहोला। सोह्र श्राद्धमा यस किसिमका विधिको बारेमा कुराकानीमा जोडिँदैछौँ। सोह्र श्राद्धसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। तपाईँ हरेक दिन दैनिक खानेकुरामा सम्झेर केही चिज चढाएर भगवानलाई, पितृलाई, आफ्ना बितेर जानुभएका सबै पितृहरू ताताम्ब तृतयम सपत्न जननी माता महाद्वित्रयम, बुवापट्टिका तीन पुस्ता, बुवा हजुरबुवाको पुराबा आमा हजुरआमाको प्रियामा अथवा मावलोपट्टिका तीन पुस्ता, यसरी सबैजनालाई सम्झेर हे भगवान, हे पितृदेवता, तपाईँका आशीर्वादका आधारमा, तपाईँका योगदानका आधारमा आज म यो ठाउँमा छु, यसका लागि धेरै धेरै धन्यवाद। मैले यति सम्झेँ। आफूले कसरी कुन भाषामा सम्झिन सकिन्छ, अलिकति खानेकुरा खान राखिदिएर कुनै पनि जीव जन्तु चराचुरुङ्गी कसैलाई पनि गोग्रास भनेर बताइन्छ। गाईका लागि ग्रास, पहिलो घाँस छुट्याउने पद्धति गर्न सकियो धेरै राम्रो, हरेक दिन छुट्याउन सकियो धेरै राम्रो। होइन, अरू दिन के कसो होला यो सोह्र श्राद्ध अब अहिले बितेर गएका पनि गइहाले, अब जति बाँकी छन् नि सोह्र श्राद्ध, यिनमा तपाईँले अलिकति खानेकुरा पहिलो आफूले खानुभन्दा पहिल्यै सुरुमै कुनै कचौरामा कुनै बटुका केहीमा राखेर चढाएर बाहिर लगेर राखिदिनु। चराचुरुङ्गीले, कमिलाले, किराले जेले खाउन् खाउन्, पितृ तिनै रूपमा आउनुहुन्छ, तिनै रूपमा खानुहुन्छ, खुसी हुनुहुन्छ, जानुहुन्छ। यो आशीर्वाद लिनुहोला, यसले राम्रो गर्छ। यति कुराकानी जोड्यौँ र हामी अहिले सोह्र श्राद्धको विशेष कुराकानीमा जोडिँदैछौँ। जनै लगाउने व्यक्तिहरू र सँगसँगै श्राद्धाधिकारी भनेर बताइन्छ। श्राद्ध गर्न अधिकार प्राप्त व्यक्ति भन्नाले कि बुवा कि आमा बितेका व्यक्तिहरू चाहिँ श्राद्धाधिकारी हुन्छन्। उनका लागि यो सोह्र श्राद्धमा जनै फेर्ने, जनै फेर्दाखेरि नियम, कपाल काट्दाखेरि नियमका बारेमा कुराकानीमा जोडिन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिहाल्छौँ सुरुमा। जय होस्, नमस्कार।
नमस्कार।
कुन ठाउँबाट, कसको बारेमा
ललितपुर विष्णु गिरी।
भन्नु, कसको बारेमा?
मेरो आफ्नै
जन्ममिति
2015
2015 अनि 11 अनि
11 6
6 गते हो, यो
6 गते 3 बार मङ्गलबार
मङ्गलबार हो। समय
6:31।
बिहान हो कि बेलुका हो?
यो 32 घडी 2 पला भनेको छ।
बेलुका हो।
हजुर।
जन्म जिल्ला
जन्म जिल्ला खोटाङको हलेसी।
खोटाङ। खोटाङ हामी 32 घटी नै राखेर हेर्छौँ है त। 32 घटी कति पला छ?
32 घडी 2 पला,
32 घटी 2 पला नै राख्छौँ, किन 60 घटीको 24 घन्टा हुन्छ, त्यसो हुँदा 32 घटी भएपछि बेलुका हो भन्ने कुरा ठ्याक्कै पत्ता लागिसक्यो। अब हामी यहाँ भित्र गएर हेर्छौँ। 15 महिना 2015 साल फागुन महिनाको 6 गते बेलुकाको 7:19 गएर 53 सेकेन्ड खोटाङमा।
बेलुकाको 6:31 भनेर 32 घडी 2 पला, सातै बज्छ र
अब यो तरिकाले हामीले चेक गऱ्यौँ, 7:19 गएर 53 सेकेन्ड पनि कि त हजुरले भनेको समय नै राख्नु पर्यो। कति कति बजी छ? 6 बजेर
31 मिनट।
6:31 चाहिँ हामीले पण्डितजीलाई दिएको समय हो। अब पण्डितजीले के बनाउनु भयो, कसरी निकाल्नु भयो 32 घटी होइन, त्यो थाहा छैन, तर हामीलाई थाहा
32 घडीलाई नै लिनुहुन्छ 2 पला।
32 घटीलाई लिउँ, त्यसो भए ल ठिक छ। 32 घटी 2 पलालाई लिन्छौँ हामी, ल ठिक छ। अनि जन्म खोटाङ पनि हो,
हजुर।
ठिक छ। हामी अघि उताबाट फेरि यता फर्क्यौँ, ठिक छ। जन्मकालिक समय, जन्मकाल 7:27, 7:19, 32 2, ल ठिक छ। बेबाट नाम बे, बेणी माधव, बे बे
विष्णु
बे बेबाट आयो अहिले।
विष्णु लेखेको छ चिनामा।
त्यहाँ केही कमी कमजोरी छ त्यसमा,
हजुर।
त्यो चाहिँ पत्ता लाग्यो। किन अघि घटीपलाले समय पनि अर्कातिर लग्यो। अहिले सिंह लग्न लेखेको छ कहीँ कतै, 5 को अङ्क छ लग्नमा, थाहा छ यो कुरा? केही थाहा पाउनुहुन्छ?
त्यो त थाहा भएन।
सिंह लग्न लेखेको हुन्छ त्यहाँ, धनु नवांश सिंह लग्न।
हजुर
त्यो हजुरले 32 घटीभन्दा ठिक अब पल्लोमा लेखेको हुन्छ, त्यो 32 घटीभन्दा ठिक पछाडि पढ्नुभयो भने त्यहाँ ट्याक्कै त्यहीँ लेखेको हुन्छ नजिकै,
हजुर।
सिंह लग्न धनु नवांशक भन्ने आयो। अहिले चाहिँ हामीले हेर्दा हुन्छ। सुन्दै गर्नुहोला, हामी विशेष कुरा के जोडौँ?
यही अब पितृ दोषको अवस्था के हो अनि ग्रह दशा कस्ता छन्?
हुन्छ, हेर्दै सुन्दै गर्नुहोला। हामी यहाँनिर कुराकानी जोड्छौँ। राहु भन्ने ग्रहलाई पितृदोषसँग जोडेर बताइएको छ। राहु ग्रहले कि बृहस्पतिसँग कि सूर्यसँग कि चन्द्रमासँग सम्बन्ध बनायो वा कोठाका आधारमा पैतृक सम्पत्ति धन भन्ने द्वितीय स्थानमा सम्बन्ध बनायो भने त्यहाँ पितृदोष हुन्छ भनेर यसरी बताइन्छ। अब यहाँ तपाईँको कुण्डलीमा यो अन्तिम किसिमको वा राहु ग्रह चाहिँ पैतृक सम्पत्ति धन भन्ने कोठामा बसेका कारणले गर्दा पितृदोष हो। पितृ बितेर जाँदा जाँदै उहाँले कमाएको सम्पत्ति चाहिँ कुनै तरिकाले जाने, पहिरोले लाने, खोलाले बगाउने, डढेलोमा पर्ने, अर्कैले लुच्चाले खाने, अथवा आफूलाई पनि होइन दाजुभाइले खाउन् म त नलिनै होस्, अथवा यसो थोरै भयो हुन्छ, म त पितृप्रसाद हो, पितृप्रसाद म लिन्न भन्ने पनि दोष हुन सक्छ अरे। पितृले कमाएर दुःख गरेर मेरा छोराछोरी सन्ततिलाई होस् भनेर दुःख गर्नुहुन्छ, म चाहिँ लिन्न भन्न थालो भने पितृले दुःख गरेर हामीले, तपाईँ हामी अहिले जो जीवित छौँ, दुःख गरेर छोराछोरीलाई जुत्ता किनिदिन्छौँ, ऊ चाहिँ जुत्ता नलाइकन बाहिर बाहिर हिँड्छ भने ए म लाउँदिनँ भन्छ भने हामीलाई चित्त दुख्छ कि दुख्दैन? मलाई नभए पनि हुन्छ जुत्ता, म खाली खुट्टा हिँड्छु भन्न थाल्छ भने हामी चाहिँ दुःख गरेर किनिदिन्छौँ उसलाई, दुःख नहोस् भनेर, ऊ चाहिँ लाउँदैन, म चाहिँदैन भन्छ। विचार गरौँ त, दोष होला कि नहोला? पितृलाई दुःख लाग्छ कि लाग्दैन होला? कति दुःख गर्नुभएको थियो होला ढुङ्गा फुटाउँदा, बाटो बनाउँदा, त्यो बेलामा बसाइँ सार्दा, बोकेर हिँड्दा। लिन्न भन्छ भने पनि दोष हो। अब पहिरोले नै लगो, खोलाले बगायो, आगलागी भयो, गयो त गयो, के गर्ने अब, त्यहाँ त कुनै उपाय हुँदैन। तर पितृप्रसाद लिन्न भन्नु चाहिँ दोष हो है, यो कुरा विचार गर्नु है भन्ने कुरा जोड्यौँ हामीले यहाँनेरि। यहाँ त्यस्तै त्यस्तै किसिमका दोष देखिएका कारणले गर्दा तिमीहरू दाजुभाइ अरू अरू बाँडेर खाऊ, मलाई चाहिँदैन, यो कुरा पनि विचार गर्नुपर्छ है। अब कति वर्ष पहिला दिइसक्यो, अब आज चाहिँ एउटाले यसो भनौँ भनेर फेरि गएर अर्को फसाद पनि पर्ला, त्यो पनि नगर्नु होला। अलिकति केही न केही पितृको प्रसाद चाहिँ राख्नु होला। हामी जोड्छौँ यहाँनिर पितृले प्रयोग गरेको सामग्री हुन्छ नि, भाँचियो फुटो बिग्रियो भने त्यसलाई सङ्ग्रहमा राखिदिने होइन, हुन्छ नि। जस्तो ग्लासहरू प्रयोग गरेको हुन्छ, थालहरू प्रयोग गरेको हुन्छ, बटुकाहरू प्रयोग गरेको हुन्छ, पित्तलका तामाका हाँडाभाँडाहरू प्रयोग गरेका हुन्छन्, बिग्रियो भने त त्यसलाई सङ्ग्रहमा राखिदिने वा पूजा कोठामा लगेर मजाले राखिदिने वा त्यसलाई अर्को फर्म चेन्ज गर्दा हुन्छ। तामा हो भने त त्यसलाई फेरि गालेर अर्को बनाउँदा पाइन्छ, विशेष विशेष ठाउँमा पाइन्छ, त्यसलाई केही गर्न पाइन्छ होइन। सधैँ छन् भने त्यसको प्रयोग गर्नु वा बनाएर कुनै औँठी पत्थर लकेटहरू केही बनाएर लगाउनु, त्यसले पितृको आशीर्वाद साह्रै धेरै राम्रो गर्छ तपाईँका लागि, अन्य सबैका लागि यो कुराकानी हो हुनका लागि, तर यहाँ तपाईँका लागि साँच्चै धेरै राम्रो गर्छ। अब 15 सालमा जन्मिएको व्यक्तित्व हुनुहुन्छ, अब यो बेलामा सबै कुरा खोजेर नभेटिन पनि सक्छ, केही केही चिनो केही केही भेटियो भने त्यसले राम्रो गर्छ। पितृदोष छ, त्यो कुरा चाहिँ हामीले राख्यौँ। अब ग्रह दशाको कुराकानी जोड्ने प्रयास गर्छौँ हामी। हामीले जानेसम्म बुझेसम्म उपाय पनि खोज्ने प्रयास गर्छौँ, सरल तरिकाले उपाय प्रयोग गर्ने कोसिस गर्छौँ। अनि दशामा चाहिँ अहिले हजुरलाई चल्दै गरेको दशा के हो भने अन्तर्दशा महादशा गयो, 55 गयो, 74 गयो, बुध महादशाभित्र अहिले चल्दै गरेको केतु महादशा वैशाखमा सकियो, शुक्र चल्दो रहेछ 80 सालको 11 महिनाको 26 गतेसम्म। बुधमा शुक्र चल्दा हुन्छ के, गर्नुपर्छ के, पत्ता लगाउन सक्छौँ कि हामी? बुधमा शुक्र अन्तर्दशा चल्दा हुन्छ के, गर्नुपर्छ के? बुध दशा चलेको बेलामा सबैका लागि बोडी बिरुवामा सेवा गर्नु राम्रो हुन्छ। शुक्र दशा चलेको बेलामा सबैका लागि पानीमा हुर्कने जन्तु जनावरलाई केही खानेकुरा खान दिनु राम्रो हुन्छ। यो प्रकृतिको सेवा गरियो भने प्रकृतिले तपाईँ हामीलाई बचाउने काम उहाँको हो। प्रश्वास श्वास किम विश्वास, हामीले फेरेको फ्यालेको सास फेरि आउँदैन भने त सकिएन। त्यस अर्थमा प्रश्वास श्वास किम विश्वास तत्कारणात् यो श्वास दिने यी बोट बिरुवामा पानी लगाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, अनि तिनले हामीलाई सास दिएका दिएकै गर्छन्, यसले मलाई बचाउँछ भन्ने हुन्छ नि, दोहोरो सम्बन्ध राख्छ नि त। त्यो भएका कारणले गर्दा बुधमा शुक्र दशा चल्दाखेरि हुन्छ के, गर्नुपर्छ के भन्ने कुरा राख्ने प्रयास गर्दैछौँ हामी। बुध महादशामा शुक्र अन्तर्दशा, ल विचित्र गृहवित्ताप्तिम राजप्रीतिम महत् सुखम सर्वकार्यार्थ संसिद्धि बुधौ बुधे सौम्य दशान्तरे। राम्रो कुराकानी गरेछ। बुधको दशामा बुधकै अन्तर्दशा परेको छ भने अनौठोसँग घर खर्च प्राप्त हुन्छ, घर किन्न पाइन्छ, जग्गा किन्न पाइन्छ, सरकारी पक्ष खुसी हुनेछन्, पद प्रतिष्ठा मिल्छ अथवा पुरस्कारहरू मिल्छ अरे, पद मिल्छ भनौँ, धेरै सुख हुन्छ, सबै कार्यहरू सफल हुन्छन् भन्छ। यस्तो बेलामा केही सानातिना दोषहरू आए भने चाहिँ के गर्ने भन्छ भने तद्दोष परिहारार्थम विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु अरे अहिलेको समयमा विशेष राम्रो हुन्छ। यो श्रीमद् भागवत गीतामा पछाडिपट्टि विष्णु सहस्रनाम हुन्छ वा गुगलमा सर्च गर्नुभयो भने विष्णु सहस्रनाम भेट्नुहुन्छ, पाठ गर्नुभयो भने राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा, जय होस्, नमस्कार।
हेलो, नमस्कार हजुर, नमस्कार
नमस्कार, कसको बारेमा, कहाँबाट अहिले?
हजुर, म झापाबाट हो, आफ्नै बारेमा हो।
अहिले झापाबाट?
हजुर,
अहिले कुन ठाउँ झापाको?
झापा सुरुङ्गा।
अनि हामीलाई कसरी थाहा पाउनुभयो यो समय यतिखेर आउँछ भनेर?
हजुर, अनि थाहा भइहाल्छ नि हौ, अनि युट्युबहरूमा हेर्छु नि त।
ल जय होस्। अनि भन्नु जन्ममिति भन्नु त।
मेरो जन्म मिति 2035 साल,
अनि
2035 साल 6 महिना 26 गते,
6 महिना 26 गते, 2 र 6 26, समय
समय बेलुकाको 8:34
बेलुकाको 8 बजेर 35 मिनट। जन्मिएको जिल्ला 34, जन्मे जिल्ला
34। जन्म जिल्ला मोरङ हो।
कोशीको मोरङ। मोरङ आयो, गुरुबार बिहिबार रहेछ।
हजुर
35 साल असोज महिना 26 गते बेलुकाको 8 बजेर 34 मिनट मोरङको जन्म हामीले राखेका छौँ। अब चिना बनिएको छ, तपाईँका लागि चिना बनिसकेको छ।
हजुर
नामको सुरुको अक्षर गोबाट, गोमादेवी,
हजुर
यही हो नाम?
हजुर हो।
ठिक छ। जिज्ञासा के छन्?
जिज्ञासा अलिक शारीरिक समस्या छ कि त्यही भएर नि।
अरू कुरा हामी जोड्छौँ, सुन्दै गर्नुहोला।
अरू
रेडियोमा सुन्नुहुन्छ कि फोन नराखिकन सुन्नुहुन्छ?
फोन नराखी सुन्छु।
फोन नराखिदिनु होला। उहाँ झापाबाट हुनुहुन्छ, हामीलाई समय पत्ता लगाएर यही समयमा टेलिफोन गर्नुभएको छ।
हजुर।
शुक्रबार अनि शनिबारको दिन बिहान 10 देखि 11 बजीसम्म टेलिफोन गर्न सक्नुहुन्छ। हामीले विभिन्न ठाउँमा भनेका हुन्छौँ। नेपालका 22वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्रिकामा पनि प्रकाशित हुन्छन् हाम्रा राम्रा कुराहरू। ती माध्यमबाट सुन्नुभयो, हेर्नुभयो वा अन्य माध्यमबाट हामीलाई सुन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू दिन्छौँ। कपिराइट लगाउनेवाला छैनौँ, सहयोग नै गर्छौँ। फेरि जोड्छौँ यहाँनिर, तपाईँको शरीरमा भएको कुराकानीमा मङ्गल ग्रह बसेको छ। स्वास्थ्य भन्ने कोठामा स्थान दोष करो भौम भन्ने एउटा सूत्र रहन्छ। स्थान दोष गर्छ भौमले, मङ्गलले भन्छ। अनि अर्को कुराकानी दृष्टिदोष हो शनैश्चर, दृष्टिदोष गर्छ शनिले भन्छ। पश्यन्ति सप्तमम सर्वे, ती 3 10मा 7मा शनिले दृष्टि गर्छ भनेर शनिको दृष्टि पनि त्यही मङ्गल भएको ठाउँमा बसेको छ। यसो हुँदा शरीरको कमजोरीको कुराकानी गरौँ। अब स्थिति, यस्तो स्थितिमा उपचार गर्ने के भन्ने सङ्केत गर्दछ। यो दोहद हुन्छ, तपाईँ सम्भवतः युट्युब हेर्नुहुन्छ, हाम्रो युट्युब तुलसी गुरुमा दोहद हुन्छ। हरेक दिन खाने अलग अलग सामग्रीहरू हुन्छन्, आज के खाने, भोलि के खाने, पर्सि के खाने भनेर त्यो अलग अलग सामग्रीहरू खानुभयो भने राम्रो हुन्छ भने अर्को स्वादका दृष्टिकोणले हामी यहाँनिर जोड्छौँ। जस्तो आइतबार सोमबार हुन्छ नि, यसरी आइतबार सोमबार मङ्गलबार बुधबार मिलाएर खानुभयो भने राम्रो हुन्छ। आइतबारको दिनमा रसिलो किसिमको चिज खानुहोला, सोमबारको दिनमा दुध दुग्ध पदार्थ खानुहोला, मङ्गलबारको दिनमा तितो खानेकुराहरू खानुहोला, बुधबारको दिनमा हरियो परियो खानुहोला र बिहिबारको दिनमा गुलियो चिज खानुहोला र शुक्रबारको दिनमा चाहिँ सेतो चिज हो, सेतो हुनका लागि तर फल, अघि सेतो चिज हो तर दुध, सोमबारको दिनमा यो सेतो चिज हो तर फल, यसरी मिलाएर खाइदिनु भयो भने राम्रो हुन्छ भने कालो चिज गहत कालो दालहरू पारेर खाइदिनु भयो शनिबारको दिनमा भने यो शरीरको उपचार आफसे आफ गर्छ। हामी गर्भमा रहँदा अनि जन्मिएर हुर्कँदा बढ्दा यति लामो हात बनाउनु पर्ने, यस्तो नाक बनाउनु पर्ने, यस्तो आँखा बनाउनु पर्ने, यस्तो कपाल बनाउनु पर्ने, कुनै डाक्टर साहबहरू आएर बसेर मिलाएर टेस्ट ट्युबमा हालेर बनाएको होइन। हामीलाई प्रकृतिले भगवान्ले आफै मिलाउनु भएको छ। त्यो आफै मिल्दै मिल्दै जान्छ, आफै शरीरले उपचार गर्दै जान्छ। कति क्याल्सियम, कति फस्फोरस, कति भिटामिन, कति कहाँ कति चाहिने हो सबै व्यवस्थापन गर्छ। यो अवस्थालाई पूर्वीय दर्शनले दो ह द भन्ने गरेको छ, त्यो प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। अनि हामी आज पितृपक्षमा सोह्र श्राद्धको बारेमा के के कुराकानी जोड्दैछौँ, यो श्राद्धाधिकारीका बारेमा अघि हामीले कुराकानी जोड्यौँ, यहीँनिर कुराकानी जोड्छौँ। जनै फेर्ने अघिल्लो दिन, श्राद्धको अघिल्लो दिन पहिला नित्यकर्मका लागि नुहाउने, नित्य पूजापाठ गर्ने, कपाल काट्ने अनि नुहाउने फेरि अनि मात्रै जनै फेर्ने। त्यसो भएपछि अब फेरेको जनै चाहिँ शुद्ध हुन्छ र भोलिपल्ट श्राद्ध गर्नका लागि अघिल्लो दिन एक छाकी बसेको दिन एक छाक मात्रै खाने, भर्सक सुदो नुन खाने, अनि सँगसँगै दिशा पिसाब गर्दाखेरि लघु सङ्क्रा र दीर्घ सङ्क्रा भनिन्छ। लघु गर्दाखेरि दाहिने कानमा, दीर्घ गर्दा देब्रे कानमा, दीर्घ गर्दा दुइटै चिज आउने भएका कारण देब्रेपट्टि पनि दाहिनेपट्टि पनि कानमा सिउरिनु भयो भने त्यो जनै शुद्ध हुन्छ। तर तपाईँ दिशा पिसाब गर्न जाँदाखेरि जनै कानमा सिउरिने बानी छैन भने श्राद्धको दिनमा पनि जनै फेर्नुहोला। अघिल्लो दिन फेरे भन्दैमा भोलिपल्ट नफेर्ने भने जनै अशुद्ध हुन्छ। त्यस अर्थमा तपाईँ भुइँमा सुत्नुहोला एक छाकीको दिनमा र ब्रह्मचर्य पालन गर्नुहोला, श्रीमान श्रीमतीसँगै नसुत्नुहोला, अनि तपाईँले गरेको श्राद्ध फलीफुत हुन्छ, राम्रो हुन्छ। यति कुराकानी जोड्दै आज बिदा माग्ने बेला भएको छ र म तुलसी भारद्वाज निरौला बिदा माग्छु। अन्य हामीसँग कुनै कुराहरू जिज्ञासाहरू राख्नु पर्यो भने हाम्रो मोबाइल नम्बर 9841405073 यो मोबाइल नम्बर रहेको छ। विदेशमा रहने साथीहरूले भाइबरमा वाट्सएपमा हामीलाई म्यासेज छोड्नुहोला। सुरुमा हामीलाई टेलिफोन भर्सक नगर्नुहोला। हामीलाई म्यासेज छोड्नुभयो भने हामी भ्याएसम्म आज भोलि पर्सिसम्ममा रिप्लाई गर्छौँ अनि तपाईँका बारेमा कुराकानी सुन्छौँ। यति कुराकानी जोड्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।